सम्पत्ति शुद्धीकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 प्रमाणीकरण तथा प्रकाशन मिति 2064 10 महिना 14 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते, परिच्छेद 7 दण्ड सजाय, दफा 30 सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी गर्नेलाई सजाय। दफा 3 को उपदफा 1 मा उल्लेखित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोबर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 15 वर्षसम्म कैद हुनेछ। दफा 3 को उपदफा 2 मा उल्लेखित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुरमध्ये षड्यन्त्र गर्ने व्यक्तिलाई उपदफा 1 बमोजिम र अन्य कसुर गर्ने व्यक्तिलाई उपदफा 1 मा उल्लेखित सजायको आधा सजाय हुनेछ। दफा 4 को उपदफा 1 मा उल्लेखित आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो खुलेकोमा बिगोको 5 गुणा र बिगो नखुलेकोमा 5 करोड रुपैयाँ जरिवाना र कसुरको गाम्भीर्य हेरी 7 वर्षदेखि 20 वर्षसम्म कैद हुनेछ। दफा 4 को उपदफा 2, 3 वा 4 मा उल्लेखित आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई उपदफा 3 मा उल्लेखित सजायको आधा सजाय हुनेछ। कानूनी व्यक्ति, कानूनी प्रबन्ध वा सोको प्रयोग गरी कुनै व्यक्तिले सम्पत्ति शुद्धीकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कसुर गर्ने व्यक्ति, पदाधिकारी वा कर्मचारीलाई उपदफा 1, 2, 3 वा 4 बमोजिम सजाय हुनेछ। उपदफा 5 बमोजिमको व्यक्ति, पदाधिकारी वा कर्मचारी पहिचान हुन नसकेमा त्यस्तो कसुर हुँदाको बखत प्रमुख भई कामकाज गर्ने पदाधिकारीलाई प्रचलित कानून बमोजिम कारवाही हुनेछ। कुनै राष्ट्रसेवक वा सूचक संस्थाको पदाधिकारी वा कर्मचारीले सम्पत्ति शुद्धीकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो व्यक्तिलाई उपदफा 1, 2, 3 वा 4 मा उल्लेखित सजायमा थप 10% सजाय हुनेछ। यस ऐन अन्तर्गतको कसुर हुन सक्छ वा हुन गइरहेको छ भन्ने जानकारी हुने मनासिब आधार हुँदाहुँदै कसुर हुनबाट रोक्नुपर्ने दायित्व भएको व्यक्तिले त्यस्तो कसुर हुन नदिनको लागि आफ्नो दायित्व निर्वाह नगरी कसुर हुन दिएमा 1 वर्षसम्म कैद हुन सक्नेछ। कुनै कानूनी व्यक्ति वा कानूनी प्रबन्धले सम्पत्ति शुद्धीकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कानूनी व्यक्तिलाई प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको गाम्भीर्यका आधारमा देहायका कुनै वा सबै सजाय हुनेछ। उपदफा 1, 2, 3 वा 4 बमोजिम हुन सक्ने जरिवानाको 5 गुणासम्म जरिवाना गर्ने, अवधि तोकी सार्वजनिक खरिदमा निषेध गर्ने, अवधि तोकी उत्पादन वा सेवाको खरिद गर्न रोक लगाउने, इजाजत पत्र वा अनुमति पत्र खारेज गर्ने वा त्यस्तो कानूनी व्यक्तिलाई खारेज गर्ने। उपदफा 1 देखि 8 सम्म लेखिए बाहेक कसैले यो ऐन वा यस ऐन भनेको नियम उल्लंघन गरेमा बिगो खुलेकोमा बिगो जफत गरी बिगो बमोजिमको जरिवाना र बिगो नखुलेकोमा 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। यस ऐन बमोजिमको कसुरमा कुनै व्यक्ति वास्तविक धनी रहेको देखिएमा निजलाई यस दफा बमोजिमको सजाय हुनेछ। दफा 30 क निर्दोष तेस्रो पक्षको हित सुरक्षित गर्नुपर्ने। दफा 34 ख बमोजिम हानि नोक्सानीको क्षतिपूर्ति भराउँदा वा दफा 30 को उपदफा 8 बमोजिम कानूनी व्यक्ति वा कानूनी प्रबन्धलाई खारेज गर्दा वा त्यस्तो व्यक्ति वा प्रबन्धको इजाजत पत्र वा अनुमति पत्र खारेज गर्दा प्रचलित कानूनको अधीनमा रही निर्दोष तेस्रो पक्षको आर्थिक हित सुरक्षित हुने गरी गर्नुपर्नेछ। दफा 30 को उपदफा 8 बमोजिम कानूनी व्यक्ति वा प्रबन्धको इजाजत पत्र वा अनुमति पत्र खारेज भएमा त्यस्तो कानूनी व्यक्ति वा प्रबन्धको सम्पत्ति र दायित्वको थप व्यवस्थापन तथा खारेजपछिका आवश्यक कार्य गर्दा प्रचलित कानून बमोजिम गर्नु गराउनु पर्नेछ। दफा 31 गोपनीयता भङ्ग गर्नेलाई सजाय। दफा 10 ख को उपदफा 2 बमोजिम गोपनीयता कायम नगर्ने वा दफा 26 विपरीत गोप्यता भङ्ग गर्ने व्यक्तिलाई 1 महिनादेखि 3 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 32 प्रमाण लुकाउने वा नष्ट गर्नेलाई हुने सजाय। सम्पत्ति शुद्धीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर मानिने काम कारबाहीसँग सम्बन्धित प्रमाण लुकाउने वा नष्ट गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 1 महिनादेखि 3 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
र त्यस्तो कार्य गर्न सहयोग गर्नेलाई सो सजायको आधा सजाय हुनेछ। दफा 33 बाधा विरोध गर्नेलाई सजाय। अनुसन्धान सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान अधिकृतको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। दफा 33 क हैरानी वा झन्झट दिनेलाई सजाय। कसैले उजुरी दिनुपर्ने मनासिब कारण नभई कसैलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउने वा दुःख, हैरानी वा झन्झट दिने नियतले झुटो उजुरी दिएको प्रमाणित भएमा अनुसन्धान अधिकृतको प्रतिवेदनका आधारमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। दफा 33 ख बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। अनुसन्धान वा अभियोजन गर्ने अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने, क्षति पुर्याउने, हैरानी गर्ने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउनेलाई 6 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय र निजको सेवा शर्त सम्बन्धी कानून बमोजिम विभागीय कारबाही समेत हुनेछ। दफा 34 सम्पत्ति वा साधन जफत हुने। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर प्रमाणित भएमा कसुरसँग सम्बन्धित जोसुकैको नाम, भोग, स्वामित्व वा कुनै पनि प्रकारको स्वार्थ रहे भएको देहाएको सम्पत्ति वा साधन जफत हुनेछ। शुद्धिकरण गरिएको सम्पत्ति, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधन। शुद्धिकरण गरिएको सम्पत्ति, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको कसुरसँग सम्बन्धित साधन। आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरबाट प्राप्त सम्पत्ति। आतंककारी कार्यमा वित्तीय लगानीको लागि वा आतंककारी कार्य वा आतंककारी व्यक्ति, आतंककारी संगठनले प्रयोग गरेको वा प्रयोग गर्न छुट्याइएको वा प्रयोग गर्न खोजिएको सम्पत्ति र आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्न प्रयोग गरिएको वा प्रयोग गर्न खोजिएको साधन। उपदफा 1 मा उल्लेखित सम्पत्ति वा साधन लुकाएको, उपभोग गरेको, निसर्ग गरेको, निर्दोष व्यक्तिको सम्पत्ति वा साधन भएको वा अन्य कुनै कारणले जफत गर्न नसकिने भएमा कसुरदारको सो मूल्य बराबरको अन्य सम्पत्ति जफत हुनेछ। उपदफा 1 वा 2 बमोजिम सम्पत्ति वा साधन जफत गर्दा कसुरमा संलग्न नभएको निर्दोष व्यक्तिको कानूनी अधिकारको समुचित रूपमा संरक्षण गर्नुपर्नेछ। उपदफा 3 को प्रयोजनका लागि उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरमा संलग्न नभएको निर्दोष व्यक्तिको सम्पत्ति वा साधन र सोबाट बढे बढाएको सम्पत्ति देखाएको अवस्था विद्यमान भएमा अदालतले जफत गर्ने छैन। त्यस्तो व्यक्ति सम्पत्ति शुद्धिकरण वा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कुनै कसुरमा संलग्न भएको नदेखिएमा त्यस्तो सम्पत्ति वा साधन कसुरबाट प्राप्त सम्पत्ति वा कसुरसँग सम्बन्धित साधन भएको नदेखिएमा त्यस्तो सम्पत्ति वा साधन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर हुनुभन्दा अगावै प्राप्त गरेको र त्यस्तो सम्पत्ति वा साधन सम्बन्धित व्यक्तिले कसुरमा प्रयोग गर्न सक्छ भन्ने निजलाई थाहा नभएको देखिएमा। दफा 34 क बिगो भराई दिनुपर्ने। यस ऐन बमोजिमको कसुरबाट कसैलाई हानि नोक्सानी पुगेको रहेछ भने हानि नोक्सानीको बिगो खुलेकोमा कसुरदारबाट त्यस्तो बिगो असुल गरी पीडितलाई भराई दिनुपर्नेछ। दफा 34 ख क्षतिपूर्ति भराई दिनुपर्ने। कसैले यस ऐन अन्तर्गतको कुनै कसुर गरेको कारणबाट कसैको जीव धनको हानि नोक्सानी भएको रहेछ भने कसुरबाट पीडित व्यक्तिलाई त्यसको मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ।